प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 22 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यं महाद्युतिं तमरिं सर्वपापघ्नं प्रणतस्मि दिवाकरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रका साथमा हजुरहरू समक्षमा राशिफल पञ्चाङ्गको नयाँ प्रस्तुति, नयाँ भिडियो लिएर काठमाडौँबाट म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ हजुरहरूलाई, कस्तो लाग्छ आफूले प्रतिक्रिया कमेन्ट बक्समा जस्ता तस्तै लेख्न नभुल्नुहोला। राम्रो लागे लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्छ भन्ने शास्त्रीय मत छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्न नभुल्नुहोला। एकचोटि थिचे जहिले भिडियो पाउनुहुनेछ। विक्रम सम्वत 2082 साल भदौ 22 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 सेप्टेम्बर 7 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व पूर्णिमा तिथि आज रातको 11:49 मिनटसम्म, त्यसपछि प्रतिपदा। शतभिषा नक्षत्र आज रातको 11:55 मिनटसम्म, त्यसपछि पूर्व भाद्रपद। सुकर्म योग आज दिवा 11:09 मिनटसम्म, त्यस पछाडि धृति। वृष्टिकरण आज दिवा 12:27 मिनटसम्म, त्यसपछि वाणिज्य। चन्द्रमा कुम्भ राशिमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति मिथुन राशिमा रहनेछ। आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:46 मिनटमा, सूर्यास्त बेलुकाको 6:16 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ भने खग्रास चन्द्रग्रहण रहेको छ। हामीले चन्द्रग्रहणको भिडियो ओम टिभी नेपाल युट्युब च्यानलबाट राखिसकेका छौँ। कति बजे चन्द्रग्रहण लाग्ने, कति बजे छोड्ने, के गर्न हुन्छ, के गर्न हुँदैन, कति बजे खाना खाने, यी सबै कुराहरू हजुरहरूले ओम टिभी नेपाल युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। आज निजामती सेवा दिवस, प्रोष्ठपति श्राद्ध, इन्द्र दह स्नान, भक्तपुर सिद्ध पोखरी मेला, चेपाङ चोनाम पर्व, ययाह पुन्नी बङ्गह याह प्राणनाथ छत्रसाल मिलाप कृष्ण प्रणामीहरूको। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:44 मिनटदेखि बेलुकाको 6:17 मिनटसम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:02 मिनटदेखि अपराह्नको 1:36 मिनटसम्म, उद्वेग बेला बिहानको 5:46 मिनटदेखि बिहानको 7:21 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:21 मिनटदेखि मध्याह्नको 12:01 मिनटसम्म शुभ बेला दिउँसोको 1:36 मिनटदेखि दिउँसोको 3:10 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्य नयाँ पुराना जस्तोसुकै काम कार्यमा पनि अगाडि बढ्न सक्नुहुन्छ। प्रदोष बेला साँझको 6:17 मिनटदेखि रातको 8:41 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा केतु सूर्य बुध, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आज मेष राशि हुने महानुभावहरूको तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सानातिना कुनै पनि समस्याहरूलाई हल गर्नका लागि राम्रो समय देखिन्छ। आफूले चालेका, हाँकेका, ताकेका कामधन्दा आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले सामान्य तरिकाले आफ्ना कामधन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि लाभ लिन सक्ने खालको समय हो भने सामाजिक क्षेत्रका कामबाट लाभ लिन सक्नुहुनेछ। मनमा वैराग्यको भावना घरिघरि पलाउन सक्नेछ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। आफूले गर्नै पर्ने काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले लाभ लिन सक्नुहुनेछ। यश सम्मान र प्रतिष्ठामा बढुवा हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको हो। उच्च प्रेम र सद्भाव तपाईहरूमा वृद्धि हुन सक्नेछ। माया प्रेममा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई तपाईहरूले हल गर्न सक्ने खालको समय हो भने आफूले मन प्रसन्न बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। मनमा उमङ्ग र उत्साहमा वृद्धि हुन सक्नेछ। आफूले प्रेमी प्रेमिका हुनुहुन्छ एकअर्कालाई बुझ्न सक्नुहुनेछ। दम्पति बीचमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आफूले तरल पदार्थ अथवा पानीसँग सम्बन्धित कुनै पनि व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो भने दाजुभाइ आफन्त आदिबाट आर्थिक लाभ लिन सक्ने खालको समय हो। हजुरहरू सफल बन्न सक्नुहुनेछ। सानातिना समस्या आदिलाई हल गर्ने समय पनि हो भनेदेखि आजको दिनमा रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पश्चिम दिशातिरबाट कुनै पनि काम धन्दा आदिको थालनी गर्नु अथवा त्यो दिशातिर फर्किएर कामको सुरुवात गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। तर नयाँ कामको थालनी भने आजको दिनमा त्यति उचित नहोला कि अथवा जान्ने बुझ्ने व्यक्तिसँग तपाईहरूले परामर्श गरेर मात्र अगाडि बढ्नुहोला। आज वर्षको पुराना कामबाट लाभ मिल्न सक्नेछ। तपाईहरूले जति पनि घरायसी काम धन्दा आदिमा सक्रिय रहनु भएको छ हजुरहरू पनि खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि गृहस्थी आदिले लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरू सफल बन्न सक्नुहुनेछ। कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध कुनै पनि समस्या आदिको हलका लागि नराम्रो समय होइन। नोकरी आदिका क्षेत्रमा रहेको कुनै पनि समस्यालाई हल गर्न सक्ने खालको समय पनि हो भने व्यापारिक प्रयोजनका लागि चालेका कदममा तपाईहरूका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले आज विशेष लाभ लिन सक्ने खालको समय पनि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल रहन्छ भने व्यापारी वर्गका लागि पनि तपाईहरूले विद्या बुद्धिको कुनै पनि विकासका लागि आफूले कतै जस्तै शिक्षामा लगानी गर्नका लागि व्यापार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले त्यहाँबाट कमाएर शिक्षा क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो समय हो र व्यापारी वर्गलाई कृषि क्षेत्रमा रहने व्यापारी वर्गलाई पनि राम्रो उत्तम भाग्यबल रहन्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट अथवा प्रवास क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने महानुभावहरूको तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले दैनिक क्रियाकलापबाट लाभ लिने समय तपाईहरूका लागि पनि रहेको हो। हजुरहरूले नोकरी आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। विशिष्ट व्यक्ति आदिले तपाईहरूलाई प्रभावित बनाउन सक्ने समय हो।
आज श्रमिक वर्गका लागि राम्रो समय हो। श्रममूलक काममा हजुरहरूको ध्यान मन जान सक्छ भन्ने खालको संकेत देखिन्छ। हाकिम वर्ग अथवा अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। अभिभावक वर्गले तपाईहरूको काम कार्य आदिका बारेमा केही शिक्षा दिन सक्छन् भन्ने समय पनि हो भने आफूले नजानेका कुनै पनि काममा सक्रिय भइरहँदाखेरि अरूबाट सरसहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। मेहनती बन्न सक्नुहुनेछ। कार्य सिद्धि पनि हुन सक्छ भनेदेखि प्राविधिक कामबाट लाभ लिन सक्नुहुनेछ। शिक्षा प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रयास साध्य समय तपाईहरूका लागि रहन्छ भने धैर्यवान तपाईहरू बन्न सक्नुहुनेछ। आज धैर्यतापूर्वक गरिएका कुनै पनि काम कार्यबाट कर्म क्षेत्रमा भएको चन्द्रमाका कारणले गर्दा लाभ मिल्न सक्दछ। तपाईहरू जति पनि कुनै पनि प्राविधिक शिक्षाको सदुपयोगका लागि सक्रिय हुँदै हुनुहुन्छ भने पनि राम्रो हुन सक्नेछ। नोकरीका क्षेत्रमा रहने, जस्तै नोकरी क्षेत्रमा हुनुहुन्छ, पदोन्नतिको समय तपाईहरूका लागि रहनेछ। आज केही अवसर मिल्न सक्ने, साथीभाइ आदिसँग राम्रो रमाइलो तपाईहरूले गर्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो भने आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउन सक्नुहुनेछ। तपाईहरूले चाहिँ लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने राजनीतिक कर्मीहरूका लागि पनि उत्तम समय देखिन्छ। केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज जस्तै घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय हुँदै हुनुहुन्छ, केही भौतिक चिजवस्तु आदिको प्रयोगमा तपाईहरू चाहिँ सक्रिय हुनुहुन्छ भनेदेखि नराम्रो समय तपाईहरूका लागि होइन। आजको दिनमा जस्तै घिउ कलरको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूको शरीरमा केही ऊर्जा प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भनेदेखि आज दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट अथवा दक्षिण दिशातिर फर्किएर अथवा त्यो दिशालाई दाहिने बनाएर पनि आफूले कुनै पनि कर्महरू गर्दाखेरि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको शुभ चाहिँ दिशा रहनेछ। तपाईहरूले नवीन व्यक्तिहरूसँग जस्तै नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुन सक्ने अथवा मिष्ठान्न भोजन आदि ग्रहण गर्न सक्ने यस्ता प्रकारका केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो भने सम्बन्धमा सुधार पनि तपाईहरूको हुन सक्छ। पारिवारिक कुनै पनि हेलमेलका वातावरणहरूको सङ्केत देखिन्छ भनेदेखि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरूको चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कुनै पनि कार्यक्षेत्रहरूमा हुनुहुन्छ भनेदेखि नराम्रो समय तपाईहरूका लागि होइन। आज अलि हँसिलो खुसिलो भएर कर्म गर्न सक्ने खालको समय पनि देखिन्छ भने खेल क्षेत्रमा रहने महानुभावहरू जस्तै खेलकुद आदिका क्षेत्रमा रहनु भएको छ भनेदेखि लाभ मिल्न सक्छ। तपाईहरू पनि खुसी साथ अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो भनेदेखि कलाकारिता आदिमा हुनुहुन्छ तपाईहरू, त्यस्ता क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन, त्यो क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भने कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, कृषिबाट उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने लाभयुक्त समय हो भनेदेखि स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भएका विविध दुविधा आदिको अन्त्य हुन सक्छ भने नोकरी क्षेत्रमा तपाईहरूलाई केही राम्रो हुन सक्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभयुक्त समय मान्न सक्नुहुन्छ र आफूले बेलैमा मेहनत गरेर अगाडि बढ्नुहोला। समस्याबाट पछि हट्नु राम्रो हुँदैन, खटेर डटेर अगाडि बढ्नुहोला। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि नयाँ खोजको समय तपाईहरूका लागि हो र लाभ पनि तपाईहरूलाई मिल्न सक्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहन्छ भने सामाजिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशि हुने महानुभावहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज धर्म कर्ममा तपाईहरूको मन जान सक्छ भन्ने खालको संकेत देखिन्छ। आज धार्मिक स्थल अथवा कुनै पनि मन्दिरतिरको यात्रामा तपाईहरूले अग्रसर रहन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको हो। विशेष रूपमा आफूले गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ।
आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। सहयोगीहरूले हजुरहरूलाई साथ दिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहन्छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। केही जिम्मेवारी पनि तपाईहरूमा बढ्न सक्नेछ। तपाईहरूले कल्याणकारी काममा अगाडि बढ्न सक्नुहुन्छ। विशेष रूपमा तपाईहरूको तारिफ अरूले गर्न सक्छन् अनि काम गर्दै जाँदा कुनै पनि अप्ठ्यारा परिस्थिति आदिलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। आज नाम दाम र इज्जत कमाउनका लागि राम्रो समय रहेको हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइराख्नु भएको छ। खोज क्षेत्रमा हो भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। समाजसेवीका लागि नराम्रो समय होइन। क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरू जति पनि औद्योगिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। आज पहेँलो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुभयो भने तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्छ। पूर्व दिशातिरबाट कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले मन पराएका व्यक्तिसँग मन मुटु चाहिँ मिलाउन सक्नुहुन्छ अथवा मन परेका व्यक्तिहरूसँग तपाईहरूको कुरा मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। हजुरहरू जति पनि स्वास्थ्यमा तनाव भएर, स्वास्थ्यमा समस्या भएर चाहिँ कुनै पनि अप्ठ्यारा स्थितिहरूमा हुनुहुन्छ भने यसमा पनि केही सुधार हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरू अग्रसर रहन सक्नुहुनेछ। आज आत्तिन पर्दैन। आज पहेँलो रङको प्रयोग विद्यार्थीवर्गले पनि गर्नुहोला। तपाईहरूका लागि केही अप्ठ्यारो स्थिति हुने थियो, भुलक्कड बानी तपाईहरूमा थियो भने यसमा सुधार हुन्छ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि, तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थीवर्गका लागि पनि हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। आजको दिनमा जस्तै आफूले होसपूर्वक कुनै पनि काममा खट्नुहोला। आत्तिने काम, डराउने काम पटक्कै नगर्नुहोला। जस्तै तपाईहरू धार्मिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही हिम्मत बढ्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ र तपाईहरूको क्षेत्रलाई सम्हाल्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले घर परिवारमा विशेष गरेर कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। अरूकै कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि पनि बढ्न सक्नुहुनेछ। आफूले आफ्नै कामधन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्दाखेरि पनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुहोला। तर जोसुकैले जेसुकै भन्दै गर्दा त्यस्ता कुराहरूमा तपाईहरू अल्मलिन लाग्नुभयो भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि एक्टिभ रहनु राम्रो हुनेछ। विशेष रूपमा आफूले मन पराएका व्यक्तिलाई सम्पूर्ण मन पेट खोल्दै हुनुहुन्छ भने पनि अलि होस चाहिँ पुर्याउनु होला। सुरु सुरुमा राम्रै गरेर यस्तो गर्छन्, पछि पछि तपाईहरुलाई केही नराम्रो गर्न सक्ने यस्तो अवस्था पनि रहनेछ। धन धर्म र भाग्यमा सामान्य हानि पुग्न सक्छ कि बिस्तारै, बिहानै त राम्रै हुन्छ, तर जब दिन ढल्किँदै जान्छ अलि बेलुकाको समय भयो, अझ तपाईहरुमा चिडचिडेपनामा वृद्धि हुन सक्छ, रिस रागमा वृद्धि हुन सक्छ। गर्नु पर्ने भन्दा गर्नु नपर्ने कुराहरूमा, कुनै पनि कामहरूमा तपाईहरु ज्यादा केन्द्रित हुन सक्ने सम्भावना रहन्छ। प्रिय समाचार भन्दा अप्रिय समाचारहरू ज्यादा सुन्नुपर्ने अनि जस कारणले गर्दा मन खिन्न रहन सक्ने यस्तो अवस्था रहनेछ। तपाईको व्यक्तिगत दृष्टिकोण आज घरिघरि उल्टो पनि हुन सक्छ कि भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। राम्रो सोच्नुहुन्छ तर नराम्रो हुन सक्छ। प्रतिकूल समयले घेरिरहेको महसुस तपाईहरुलाई हुन सक्नेछ। संयमी तपाईहरु बन्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। सानातिना काम र घरेलु समस्या आदिलाई हल गर्नुपर्छ, समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले जति पनि आफ्ना घर परिवार भन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष सक्रिय रहनु राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्नुहोला। यसो भयो भने धेरै अप्ठ्यारा स्थितिहरूबाट बच्नुहुन्छ। जस्तै कुनै पनि अप्ठ्यारो पर्ने थियो, तपाईहरुलाई केही तनाव भइरहेको थियो, कसैले केही कुराहरू लगाइराखेको थियो भने यस्ता उस्ताबाट तपाईहरु बच्न सक्नुहुनेछ र आफूमा चिडचिडेपना रिसरागमा केही कन्ट्रोल हुँदै जान्छ। तपाईहरुले चाहिँ उत्तर दिशातिर फर्किएर कुनै पनि कामको थालनी गर्दै अगाडि बढ्नुहोला। यसो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरुले शत्रुहरूको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। रोग, ऋण र शत्रुहरूको सामना गर्नुपर्दा अलिकति घरिघरि तपाईहरू प्रभावित पनि हुन सक्ने खालको सम्भावना पनि रहनेछ। मनमुटावका स्थितिहरू पनि तपाईहरूमा हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरू नआत्तिनुहोला, धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा रहने महानुभावहरूका लागि खासै खराब समय तपाईहरूका लागि होइन, आत्तिन पर्दैन। सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आज विशेष होस पुर्याउनु पर्नेछ। आजको दिनमा कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो, तर चोटपटकबाट बच्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। गृहिणी वर्गका लागि पनि आज बेलुकाको समयमा अलिकति अप्ठ्यारा स्थितिहरू आउन सक्छ। राम्रै सोचे तापनि कतै नराम्रो हुन सक्छ कि खेल क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष यो कुरामा ध्यान दिनुहोला। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूमा पनि भुलक्कड बानी रहन सक्ने, आफूले भने जस्तो हुन अलिक गाह्रो पर्न सक्ने यस्तो अवस्था हो। त्यसैले अग्रज महानुभावहरूको आशीर्वाद लिनुहोला। आज आफ्ना इष्ट देवी देवताको स्मरण गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूमा पनि केही अप्ठ्यारा स्थितिहरू, शत्रुहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले पनि सेतो रङको प्रयोग गर्ने, अलिक बचेर आफ्नो काममा अगाडि बढ्ने, कम्ती बोल्ने, धेरै अरूका कुराहरूलाई चाहिँ आफूले भर्सक सुन्ने, आफूले कम बोल्ने यो काम गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। अरूको काममा भन्दा आफ्ना काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। हुन त अरूको उद्धारार्थ, अरूको हितार्थ खट्दाखेरि नराम्रो हुने खालको समय चाहिँ तपाईहरूका लागि पनि होइन। जीवनसाथी वा आमाको सल्लाह अनुसार काममा अगाडि बढ्दा लाभ मिल्न सक्नेछ। हतार गरेर काम गर्नुभन्दा आफूले सोचेर सुस्त तरिकाले बिस्तारै काममा सक्रिय रहनु राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट राम्रो आय आर्जनका स्थितिहरू रहन सक्नेछ। आज रमणीय र सुखद यात्राको सम्भावना तपाईहरुका लागि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। बालबच्चा आदिबाट सुख र सन्तोष तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले आफूले मानेका, आफूले जानेका कुनै पनि काममा अगाडि बढ्नुपर्छ र पहिलेदेखि तपाईहरुले सम्मान गरेको काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले दम्पति बीचमा भइरहेका समस्या आदिलाई हल गर्नेदेखि लिएर तपाईहरुमा केही सम्बन्धमा अप्ठ्यारो थियो, केही तपाईहरुले बुझ्नुपर्ने थियो भने एकअर्कालाई बुझेर अगाडि बढ्नुहोला। हुन त नवीन जोडीका लागि आजको समय नराम्रो पनि होइन। राम्रो रमाइलो गर्न सक्ने, कतै यात्राका लागि निस्कन सक्ने, केही योजनाहरू बनाउन सक्ने, बन्द व्यापार आदिका लागि सक्रिय रहन सक्ने, व्यापारिक प्रयोजनका लागि सक्रिय भएर अगाडि बढ्दा लाभ मिल्न सक्ने यस्तो अवस्था रहन्छ भने दम्पतिका बीचमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। हजुरहरूले पुरस्कार अथवा प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ, केही जित्न सक्नुहुन्छ अथवा केही लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भने माया प्रेम गर्नेहरूका लागि खासै खराब समय होइन। तपाईहरुको समय ठिक तरिकाले अगाडि बढ्न सक्नेछ। तपाईहरुले अलिकति कार्यक्षेत्रमा लाभ लिएको महसुस पनि गर्न सक्नुहुनेछ। स्वास्थ्यमा तपाईहरुको आफ्नै काबु रहन सक्छ अथवा स्वास्थ्यमा केही असर परिरहेको थियो भने त्यहाँ सुधारको संकेत तपाईहरुका लागि रहनेछ। आफूले नयाँ जोस जाँगर प्राप्त भएको महसुस गर्नुहुनेछ। हुन त गुलाबी रङको प्रयोग गर्नुभयो भनेदेखि विभिन्न समस्या आदिमा तपाईहरु बच्न सक्नुहुनेछ। तपाईहरुले लाभ पनि लिन सक्नुहुनेछ। पश्चिम दिशातिर फर्किएर आफूले काम कार्य आदिमा सक्रिय रहिरहँदा राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ भनेदेखि आज आफूले मानसिक तनाव र खिन्नतामा केही कमी भएको महसुस गर्नुहुन्छ। तपाईहरुको शरीर अलिकति हल्का भए जस्तो, अलिकति काम गर्न जोस जाँगर चले जस्तो यस्तो अवस्था रहन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। दोस्रो व्यक्तिबाट केही शुभ अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्नेछ। आफ्नो क्षेत्रमा साख तपाईहरूले जोगाउन सक्नुहुनेछ। छात्र छात्रा अथवा स्टुडेन्ट वर्गले आफूले अध्ययनबाट लाभ लिन सक्नुहुन्छ अथवा अध्ययन क्षेत्रमा विशेष लगनशील भएर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आफूले जस्तै मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि हो भने तपाईहरूले व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू पनि खुसी रहन सक्नुहुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने खालको समय हो। व्यापारी वर्गका लागि उत्तम भाग्यबल रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ। गृहिणी वर्ग आदिका लागि घरायसी कामधन्दाबाट लाभ मिल्न सक्छ, खुसी मिल्न सक्छ भन्ने समय पनि रहन्छ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै नराम्रो समय चाहिँ होइन। पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूबाट अलि टाढा रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्ट देव माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू कन्या राशि हुने महानुभावहरूको आज चन्द्रमा ग्रह छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज व्यवसायमा कतै लगानी गर्ने सोच विचारहरू हजुरहरूमा आउन सक्नेछ। आम्दानीका स्रोतहरूमा केही वृद्धि हुन सक्ने खालको समय भएका कारणले गर्दा बेलैमा आफ्ना कामधन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जीवनसाथीसँग रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्ने खालको समय हो। तपाईहरूमा घरिघरि रिस, राग र चिडचिडपनामा वृद्धि भए तापनि बिस्तार बिस्तारै सबै कुराहरूमा कन्ट्रोल हुँदै आउँछ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज साथीभाइ आदिको साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहनेछ। घर परिवार, नाता गोता, इष्टमित्र, आफन्त आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय हो। ऋण सापट्टि लिन दिनका लागि आजको समय तपाईहरुका लागि राम्रो मान्न चाहिँ सकिन्छ। आर्थिक लाभका लागि नराम्रो समय होइन। आज स्वास्थ्यका दृष्टिकोणले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने, स्वास्थ्यमा केही असर थियो, केही तनाव थियो भने यसमा सुधार रहन सक्नेछ। शत्रुहरूलाई परास्त गर्दै कामहरू बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूमा कार्यक्षेत्रमा केही सामिप्यता बढ्न सक्छ भन्ने खालको समय पनि रहनेछ। पुरानो रोग र समस्याहरू स्वतः ठिक हुन सक्छ भन्ने खालको सङ्केत भएका कारणले गर्दा आज खान पान आदिमा पनि केही सुधार गर्नुपर्नेछ। मामा वा मावलीबाट तपाईको काममा केही सहयोग हुन सक्छ, तपाईलाई केही राम्रो हुन सक्छ, तपाईहरूका शत्रुहरू पराजित हुँदै जान्छन् भन्ने यस्तो सङ्केत देखिन्छ भने तपाईहरूले आफन्त, इष्टमित्र आदिबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा विशेष आफूले चालेका कदमहरूमा तपाईहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहोला। तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, शरीरमा एनर्जी आउन सक्छ, अलिकति आफूले चाहिँ बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले माया प्रेममा रमाउन चाहने महानुभावहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले जस्तै सेतो रङको प्रयोग गर्दै दक्षिण दिशातिर फर्केर आफूले कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले जस्तै आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा लाभ मिल्न सक्छ, जस्तै सामाजिक क्षेत्रबाट अथवा राजनीतिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। राजनीतिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ नआत्तिनुहोला, आफू धैर्यवान बनेर अघि बढ्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। कलाकारिता आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भने आज आफूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूका लागि उत्तम भाग्यबल देखिएको छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। धैर्यवान बन्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव भगवान शिवजी कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आज तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कार्य सिद्धिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज व्यावसायिक क्षेत्रबाट राम्रै लाभ मिल्न सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। सन्तति वर्ग आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको चिन्तन र विचारले तपाईहरूलाई काम गर्न सक्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्न सक्छ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु पर्नेछ। आज आफूले गरेको क्रियाकलाप आदिमा दोस्रो व्यक्ति पनि खुसी रहन सक्ने खालको सङ्केत देखिन्छ भने तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। बुद्धि पक्ष तपाईहरूका लागि विशेष राम्रो रहन सक्छ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले जस्तै आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने यस्तो प्रकारको समय पनि हो भने व्यावसायिक क्षेत्रबाट लाभ मिल्न सक्ने खालको समय भएका कारणले गर्दा व्यवसायमा तपाईहरू हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। सन्ततिवर्ग आदिबाट तपाईहरूलाई सामान्य मात्र आज केही लाभ मिल्न सक्ने खालको सम्भावना भए पनि तपाईहरूलाई खुसी मिल्न सक्नेछ। बुद्धि पक्ष तपाईहरूको अलिकति कमजोर रहन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको हो। आज सन्ततिवर्ग आदिका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। जस्तै अभिभावक वर्ग हुनुहुन्छ अथवा अग्रज महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा खानपानमा सुधार हुन सक्छ भने कृषि क्षेत्रसँग सम्बन्धित कुनै पनि कामबाट लाभ मिल्न सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दाखेरि पनि आज जस्तै तपाईहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि पनि उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भनेदेखि तपाईहरूले विशेष रूपमा आज सानो तरिकाले कुनै पनि काममा अग्रसर रहनुपर्नेछ। मलाई छिटै लाभ भइहाल्छ भन्ने हिसाबमा मात्र लाग्नुभयो भने केही अप्ठ्यारो स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। सामाजिक कुनै पनि कामधन्दा आदिबाट लाभ मिल्न सक्ने खालको सङ्केत पनि देखिन्छ भनेदेखि राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि लाभयुक्त समय देखिएको हो। हजुरहरूले आजको दिनमा जस्तै मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज रमाउने तपाईहरूमा यो प्रयास हुन सक्छ, कतै घुमफिरका लागि चाहिँ केही प्रयास हुन सक्नेदेखि लिएर आजको दिनमा निलो रङको प्रयोग गर्ने हो भने तपाईहरूमा भइपरि आउने केही समस्याहरूबाट बच्न सक्ने यस्तो अवस्था रहन्छ भने पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्न सक्नुहुनेछ। आजको दिनमा आफन्त, इष्ट मित्र आदिका कुनै पनि समस्यालाई सुनिदिनु पर्ने अवस्था आउन सक्छ। भर्सक उनीहरूको समस्याको समाधानका लागि तपाईहरूबाट आशा गर्छन् कि भन्ने खालको यस्तो सङ्केत पनि देखिन्छ। विशेष रूपमा हजुरहरूले आफूले चाहिँ जस्तै त घरमा कोही सदस्य छन् भने उनीहरूको स्वास्थ्यमा असर परिरहेको छ भने त्यो स्वास्थ्यप्रति तपाईँहरू अलिक चिन्तित रहनुपर्छ कि आफ्नो चाहिँ होइन परिवारको स्वास्थ्यप्रति भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको हो। आजको दिनमा तपाईँहरू जति पनि बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले कतै नयाँ लगानी गर्ने विचार राख्न सक्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूका लागि खासै नराम्रो समय होइन। आज जे होस् आफूले कतै लगानी गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ काम कार्यहरू भने खासै अप्ठ्यारो स्थिति चाहिँ तपाईहरूका लागि होइन। आज शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो दिन रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले सुरु गरेका कुनै पनि काममा सामान्य विघ्न बाधाहरू आइरहन सक्ने खालको समय हो। आज आफूले आत्तिन चाहिँ हुँदैन, धैर्य धारण गरेर थालिसकेको कामलाई पुरा गर्ने प्रयासमा जोट्नुहोला। अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा काम गर्नुपर्छ अनि काममा जुटेर अगाडि बढ्नुपर्नेछ। छर छिमेकी तपाईहरूले आज अलिकति टाढिएको महसुस गर्न सक्ने अथवा बोल्दाखेरि पनि अलिकति कता कता त्यस्तो अडब्याङ्ग्रे कुराहरू बोल्न सक्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। परिश्रम गरे बमोजिम तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। काम गर्दै जाँदा प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। मान्यजन आदिको सल्लाह र सुझाव बमोजिम तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ।
अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। फाइदाका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफन्त, नातागोता, घर परिवार आदिको आवश्यक साथ र सहयोगको तपाईहरूले अपेक्षा गर्नुहोला। हुन त भने जस्तो त अलि हुँदैन। आज नजिकैका व्यक्तिहरू पनि टाढिन सक्छन्। तपाईले राम्रै गर्न खोज्दाखेरि पनि व्यक्तिहरूले नराम्रो गर्न खोज्छन्। आज यस्तो प्रकारको समय हो। हिम्मतका साथमा काममा चाहिँ जुट्नुपर्ने हुनेछ। तपाईहरूले घरायसी कुनै पनि विवादको सृजना होला जस्तो भयो भने आफू चुप्पा लागेर आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहोला। अलि टाढा रहने महानुभावहरूको ज्यादा याद आउन सक्नेछ। तपाईले सुरु गर्नुभएको काममा तपाईहरूले चाहिँ पहिलेदेखि थालनी गरेको काममा हो भने तपाईहरूलाई नराम्रो हुँदैन, तर नयाँ कामबाट भने त्यति राम्रो हुँदैन। नयाँ काममा चाहिँ केही अप्ठ्यारा स्थितिहरू आउन सक्छ। तपाईले बनाएको कुनै पनि योजनालाई सही आफूले बनाउनु पर्नेछ। योजनाहरू सार्वजनिक गर्नुपर्ने अवस्था तपाईहरूका लागि होइन। योजनालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ। खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। घर परिवार, आफन्त, नातागोता आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्ने खालको समय पनि एक प्रकारले देख्न चाहिँ देखिएको हो। भन्नुको मतलब तपाईहरूले आज पहिलेदेखि कोही व्यक्तिहरूसँग विवाद थियो र त्यो विवाद अन्त्यका लागि आफू अग्रसर रहनुपर्ने अवस्था आउन सक्नेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। उत्तर दिशातिरबाट कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन सक्नेछ। खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत हो भनेदेखि तपाईहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले अलि सम्हालिएर व्यवहार गर्नु राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। भनेदेखि हजुरहरू जति पनि प्रेमी प्रेमिकाका कुनै पनि काम धन्दा आदि जस्तै प्रेमी प्रेमिकाका बीचमा केही अप्ठ्यारा स्थितिहरू थिए भने यसलाई सुधार गर्नका लागि अग्रसर भइरहँदा झन् बिग्रन सक्छ। बरु जस्तो छ आफू चुप लागेर बस्नु आजको दिनमा तपाईँका लागि राम्रो हुनेछ। कलाकारिता आदिका क्षेत्रमा पनि आफूले भने जस्तो लाभ लिन अलिकति गाह्रो पर्नेछ। आज भुलक्कड बानी पनि रहन सक्नेछ। राम्रो सोचेको पनि नराम्रो भइदिन्छ। आज जसका लागि राम्रो सोच्दै हुनुहुन्छ तिनै व्यक्तिहरू तपाईहरूबाट टाढिन सक्छन्, तपाईहरूलाई केही नराम्रो उनीहरूले भन्न सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। आजको दिनमा आफूले केही चाहिँ जस्तै जानेका कुराहरू अरूलाई सिकाउने प्रयास पनि गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने ठिकठिकैको समय त हो, तर चोटपटकहरूबाट निकै बच्नुपर्छ है। आजको दिनमा निकै बचेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्गमा पनि अलि एनर्जी कम हुन सक्छ। तपाईहरुले भने जस्तो अलि हुँदैन भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। विचार पुर्याउनु होला, होस पुर्याएर आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। भुलक्कड बानी तपाईहरुमा पनि रहन सक्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्ने खालको संकेत देखिएको छ। तपाईहरुले न्यायालयमा कुनै पनि चाहिँ कामहरू गर्दै हुनुहुन्छ अथवा त्यस्तै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने अलि बेसी जुट्नुपर्छ काममा। तपाईहरुले अरूलाई खुसी बनाउनु पर्नेछ। हाँके ताकेका काममा खोज अनुसन्धान आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। सेवा र सद्भाव तपाईहरुले अरूलाई प्रदान गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। धेरै थोरै जति लाभ भए तापनि तपाईहरुका आवश्यकताहरू पूरा हुन सक्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
साथीभाइसँगको सम्बन्ध तपाईहरुको आत्मीय बन्न सक्छ। तपाईहरुले आफूले पहिलेदेखि नजानेका, पहिलेदेखि नगरेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। कामधन्दा आदिलाई दोहोऱ्याएर तेरियाएर तपाईहरुले अगाडि बढाइरहँदाखेरि लाभ मिल्न सक्छ। केही अप्ठ्यारो पर्यो भनेर आफू पछाडि नसर्नुहोला। आजको दिनमा आँट, हिम्मत र पराक्रम देखाएर तपाईहरुले काममा अगाडि बढ्नुपर्नेछ। प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरूले हार खान सक्छन्। तपाईहरुले सहयोगी आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ भनेदेखि छर छिमेकी, नाता गोता, आफन्त, इष्टमित्र आदिका कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढिरहँदा लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। दाजुभाइ, इष्टमित्र आदिबाट सर र सहयोग तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले चाहिँ जस्तै पहिलेदेखि चालेका कामहरूमा घर परिवारका सदस्यहरूले पनि साथ दिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले निलो रङको प्रयोग गर्दै गर्दाखेरि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूलाई सुधार गर्न सक्नुहुन्छ। हजुरहरूले विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। पश्चिम दिशातिर फर्किएर आफूले विशेष कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले सही विषय पक्रिएर सही काममा अगाडि बढ्दाखेरि राम्रो हुन सक्छ भने तपाईहरूले अरूका लागि न्याय गर्नुपर्ने, अरूको चाहिँ खुसीका लागि काम गर्नुपर्ने यस्तो अवस्था पनि तपाईहरूमा आइदिन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ जस्तै खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि राम्रो समय छ। घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। हजुरहरू कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। आजको दिन तपाईहरूका लागि पनि नराम्रो होइन। दाजुभाइ, इष्टमित्र आदिबाट तपाईहरूले त्यस क्षेत्रबाट पनि लाभ लिन सक्नुहुनेछ भने धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्नेछ। आज कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन सक्नेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। नोकरी आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि, नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय तपाईहरूका लागि होइन। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ विशेष जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने, उपभोग्य दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोगमा तपाईहरूको चाहिँ केही न केही खुसी मिल्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरू साहसिलो बनेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेतले गर्दा नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू मकर राशि हुने महानुभावहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आम्दानीका स्रोतहरू फराकिलो बनाउन सक्नुहुनेछ। तपाईहरूले आफू कुनै न कुनै काममा खटिराख्नु भएको छ, आफू चुप लागेर बस्नु भएको छैन भने आज धेरै कुराहरू पनि खेलिरहने खालको समय होइन। हजुरहरूले आफूले काम गर्दै जाँदा सफलता पनि प्राप्त गर्दै अघि बढ्न सक्नुहुनेछ। परिवारमा ठुलो जमघट हुन सक्ने, पारिवारिक समस्यालाई तपाईहरूले हल गर्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायीले राम्रो लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। आज बोलेर गर्ने कामबाट लाभ मिल्न सक्नेछ। तपाईहरू प्राविधिक काममा विशेष अगाडि बढिरहँदाखेरि लाभ मिलेको महसुस गर्न सक्ने र तपाईहरूलाई केही खुसी पनि मिल्न सक्छ। आत्मसन्तुष्टि पनि तपाईहरूलाई प्राप्त हुन सक्नेछ। आफूले परिस्थितिलाई बुझेर अगाडि बढ्नुहोला। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुनेछ। तपाईहरूको विचारको कदर पनि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफ्नो स्थितिलाई विशेष सुधार गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्नेछ। धार्मिक कार्यका लागि तपाईहरू सक्रिय रहनुपर्छ। औद्योगिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आफूले समर्थन अरूले गर्ने काममा खट्नुपर्छ भन्ने खालको समय हो। आजको दिनमा मिष्ठान्न भोजन पनि ग्रहण गर्न सक्ने अथवा राम्रै खाउँ मिठै लगाउँ तपाईहरूलाई चाहिँ राम्रै होस् भन्ने यो भाव आउन सक्ने, जस्तै अलिकति राम्रै लगाउँ भन्ने यस्तो भाव पनि आउन सक्ने। अनि आज घिउ कलरको प्रयोग गर्दा हजुरहरूमा विशेष जोस जाँगरमा वृद्धि हुन सक्नेछ। आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि आर्थिक लाभका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ। आफूले नौलो प्रकृतिको कुनै पनि काममा अगाडि बढ्ने विचार पनि गर्न सक्नुहुनेछ। आजको दिनमा आफूले मन पराएका व्यक्तिहरूलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले चालेका हाँकेका ताकेका कामधन्दा आदिमा घर परिवारका सदस्यहरूलाई रिझाएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। कोही तपाईहरूबाट शत्रुता साधिराखेका व्यक्ति थिए भने आज उनीहरूले घुँडा टेक्न सक्छन्। तपाईहरू आफूले सत सोचेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा रहने महानुभावहरूले त्यस क्षेत्रलाई सम्हाल्न सक्नुहुनेछ। केही नयाँ व्यक्तिहरूसँग तपाईहरूको पनि घुलमिल हुन सक्ने अथवा नयाँ व्यक्तिहरूसँग भेटघाट हुन सक्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। सामाजिक कुनै पनि काममा अथवा कुनै पनि धार्मिक कामहरूमा पनि सक्रिय रहन सक्नुहुनेछ। छात्र छात्रा आदिले पनि आफूले अध्ययनमा जोड दिइराख्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अलि वर्चस्व स्थापना गर्न सक्ने खालको सङ्केत पनि हो। त्यसै क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभ मिल्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ। गृहिणी वर्गका लागि नराम्रो समय छैन, विशेष तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। मिष्ठान्न भोजन आदिले तपाईहरूलाई केही तागत पनि दिन सक्ने खालको समय हो। प्रवास क्षेत्र पनि राम्रो छ, उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहनेहरूका लागि हो भने छात्र छात्राका लागि पनि उत्तम भाग्यबल रहन्छ भने व्यापार व्यवसायमा रहनेलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नै राशिमा आज चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूलाई सहयोगी आदिबाट साथ र सहयोग प्राप्त हुन सक्नेछ। उपहार प्राप्तिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब केही चिजवस्तुहरू प्राप्तिको योग पनि तपाईहरूका लागि रहेको हो अथवा केही जोडजाम गर्ने सोच विचार पनि हजुरहरूमा आउन सक्नेछ। रोकिएका काम सम्पादन गर्न सक्ने, कुनै पनि नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्नेछ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने अथवा लामो सोच तपाईहरूले राख्नुपर्छ। म छिटो मिठो चटपट काम गर्छु र लाभ लिइहाल्छु भन्ने होइन कि म बिस्तारै काम गर्छु, दीर्घ सोच राखेर अगाडि बढ्छु, यो भाव तपाईहरूले राख्नुपर्नेछ। आज आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा तपाईहरूका लागि राम्रो हुन सक्नेछ। विशिष्ट व्यक्तिलाई प्रभावित ल्याउन सक्नुहुनेछ। आज काम बनाउन सक्नुहुन्छ। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि रहन्छ। सहयोगीहरूले तपाईहरुलाई साथ र सहयोग दिन सक्नेछन्। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष काम सम्पादनका लागि नराम्रो समय होइन। जोस जाँगर तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आँट हिम्मत तपाईहरुले अलि बेसी राख्नुपर्छ। काममा आफू खटेर सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आर्थिक लाभका लागि सहयोगीहरूले राम्रो साथ र सहयोग दिन सक्छन्। आर्थिक लाभ पनि हुन सक्नेछ। तपाईहरूले चाहिँ आफूले जस्तै पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्नुपर्नेछ। आज फराकिलो तपाईहरूले सोच राख्नुपर्ने, घर परिवारका सदस्य आदिसँग घुलमिल हुनुपर्ने अथवा तपाईहरू कतै परपाहुना आदिलाई स्वागतका लागि चाहिँ सक्रिय रहनुपर्ने यस्तो अवस्था पनि हुन सक्छ भने केही सरसामग्रीहरू जोड्ने यो विचार पनि हुन सक्छ भने दान पुण्यका लागि पनि नराम्रो समय तपाईहरूका लागि होइन। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूका लागि विशेष राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न तपाईहरू खोजिराख्नु भएको छ भने नराम्रो समय होइन। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। खेलकुद आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। गृहिणी वर्गका लागि पनि नराम्रो समय छैन। घर गृहस्थमा तपाईहरूले गृहिणी वर्गले काम गरिरहँदाखेरि खुसी महसुस गर्न सक्नुहुनेछ। हल्का रातो रङको प्रयोग गर्नुहोला। यसो भयो भने चाहिँ जस्तै तपाईहरूमा ऊर्जा थपिने, केही अप्ठ्यारो स्थितिहरूमा सुधार हुन सक्ने, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने यस्ता प्रकारका चाहिँ यस्ता स्थितिहरू रहनेछ भने पूर्व दिशातिर फर्केर आफूले काममा सक्रिय भइरहँदा राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो समय पनि रहेको छ भने तपाईहरूले आज सोचेर विचार गरेर बोल्ने प्रयास गर्नुहोला। नराम्रो समय त होइन, तर तपाईहरूले बोलेको कुरा त्यो काम लागोस्, त्यस्तो तरिकाले बोल्नु पर्ने खालको समय हो भने कतै बोलेर गर्ने काम छ तपाईहरूको भने यो कुरामा ध्यान दिनुहोला। आज राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो, उत्तम भाग्यबल रहनेछ। त्यसै क्षेत्रमा रहनु भएको छ, राजनीति हतियार प्रयोग गरेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भन्ने नराम्रो समय छैन। सामाजिक क्षेत्रबाट पनि लाभ मिल्न सक्छ भने विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल हो। हजुरहरूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले पहिलेदेखि गरेका, हाँकेका, ताकेका कामधन्दा आदिमा केही अप्ठ्यारा परिस्थितिहरू आइदिन सक्छ कि आफूले राम्रो सोचे पनि अरूले नराम्रो सोच्छन् कि भन्ने यस्तो प्रकारको समय हो। आज बेकारका कुराहरू, बेकारका आरोपहरू आइ नलाग्ला भन्न सकिन्न। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्ने, आफू जागरुक पनि बन्नुपर्नेछ। हर्ष र उमङ्गका बीचमा तपाईहरूले काम गर्नुपर्नेछ। घरमा पर पाहुना आदिको केही चाप पनि बन्न सक्ने खालको सङ्केत देखिन्छ भने आफूले सही क्षेत्रमा काममा अगाडि बढ्नुपर्नेछ। मुखलाई नियन्त्रणमा राखेर अगाडि बढ्नुहोला। भन्नुको मतलब आज कसैलाई केही कुराहरूको शिक्षा दिँदै हुनुहुन्छ, कसैलाई केही कुरा निर्णय दिँदै हुनुहुन्छ भने नजानेको कुरामा अगाडि नभन्नुहोला, बरु सोधेर केही समय लिएर आफू अगाडि बढ्दा पछि आफू लज्जित बन्नु पर्दैन। पारिवारिक वातावरण तपाईँको अनुकूल नै छ भनेर भन्न सक्ने अवस्था होइन। आजको दिनमा केही अनुकूल भइरहेको थियो भने पनि थोरै प्रतिकूल पो हुन सक्छ कि आज आफूले बोलेका कुराहरू थोरै विपरीत भइदिन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। घर परिवार, छर छिमेकी, नाता गोता आदिका केही जिम्मेवारीहरू आइलाग्न सक्ने, अरूको चाहिँ कुराहरूलाई आफूले बुझिदिनु पर्ने, अरूले भनेका कुराहरूलाई आफूले सुनिदिनु पर्ने, मानिदिनु पर्ने यस्तो अवस्था आउन सक्नेछ। विशेष खर्चमा नियन्त्रण गर्नुपर्छ, आज मुठी कस्नुपर्ने। अब यसरी भन्दैमा फेरि तपाईँहरूले चाहिँ काहीँ दिनुपर्ने छ भने त्यसमा चाहिँ विचार पुर्याउनु होला। घर परिवारका कोही सदस्यहरूको हातबाट दिनुपर्ने हुन्छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु होला। कल्पना र भावनामा तपाईँहरू केन्द्रित हुन सक्ने खालको समय हो। बोलीको थोरै विपरीत अर्थ लाग्ने भएका कारणले गर्दा जस्तै तपाईँहरू राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा समाजसेवा गर्दै हुनुहुन्छ, अरूको उद्धारको कुनै पनि काममा हुनुहुन्छ भने यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। आफूले लामो समयदेखि नभनेका, पहिलेदेखि नभनेका कुनै पनि कामहरूमा सक्रिय रहनुपर्छ। अधिक तपाईहरुले मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। आज उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न, त्यसैले खानपानमा होस पुर्याउनु पर्नेछ। काँचो, कचिलो, चिल्लो, चाप्लो यस्ता कुराहरूले छिटो तपाईहरुलाई आज असर गर्न सक्ने, जस्तै तपाईहरुलाई त त्यस्तो लागे जस्तो हुँदैन, तर त्यस्तो अवस्था रहन सक्नेछ। तपाईहरुमा केही मनमुटावका स्थितिहरू रहिदिन सक्छ कि भन्ने खालको सङ्केत दम्पति बीचमा भएको, परिवारका बीचमा त्यस्तो रहनेछ। तपाईहरुले आफूले सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्नुहोला। यसो भयो भने केही अप्ठ्यारा स्थितिहरूबाट सुधार हुन सक्नेछ। तपाईहरुले उत्तर दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनुपर्छ। त्यसो भयो भनेदेखि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। तपाईहरू व्यवहारमा आफूले तल्लीन रहनुपर्छ। आफूले पहिलेदेखि के कर्म गरेको छु भन्ने कुरामा ध्यान दिनुहोला। तपाईहरू जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, खेल क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय अलि विपरीत छ। तपाईहरूले राम्रो सोचे पनि थोरै नराम्रो भइदिन सक्छ कि भन्ने यस्तो अवस्था देखिएको छ। आज आफूले भरपुर मेहनत दिँदाखेरि पनि अबजस आउन सक्नेछ। कलाकारिता आदिका क्षेत्रमा रहनुभएको छ, केही तपाईहरूले सोचेर गर्ने काममा पनि भुलक्कड बानी रहन सक्नेछ। तपाईहरूले राम्रो सोचे पनि नराम्रो सोच त्यहाँ भइदिन सक्छ कि भन्ने यस्तो अवस्था भएको तपाईहरू कलाकारिता क्षेत्रमा रहनेहरूका लागि हो भने कृषि अथवा पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूमा आज सामान्य लाभ त मिल्ला, तर पनि सन्तुष्टपूर्ण हुनुहुन्न। आजको दिनमा कतै चोटपटकका स्थितिहरू रहन सक्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै होस पुर्याउनु होला। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू आज नगरेको राम्रो हुन्छ। केही नयाँ चिजवस्तुहरू जोड्ने विचारमा हुनुहुन्छ भने केही दिन पर्खिएको राम्रो हुन्छ। आज झटपट म अगाडि बढ्छु भन्ने हिसाबमा लाग्नु भयो भने बिचमा अप्ठ्यारो पर्दिन सक्छ भन्ने यस्तो स्थिति हो भनेदेखि स्वास्थ्यमा होस पुर्याउने अनि विशेष तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आज कम्ती बोल्नुपर्छ र आफ्नो मात्रै कुरा राख्ने होइन, यसमा आफूले अलि सुन्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहन्छ। यसरी हेर्दाखेरि विद्यार्थी वर्गका लागि पनि न्यून भाग्यबल भएको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्।